दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको पुनः हार्दिक स्वागत तथा अभिवादन। यहाँहरूले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, हामी यतिखेर पूर्वको निकै चर्चित भाइ भुइँकटरीको घर निर्माण स्थलमा आइपुगेका छौँ। घर पछाडि निर्माण भइरहेको छ। योभन्दा अघिल्लो अपडेट पनि हामीले यहाँहरूलाई देखाइसकेका छौँ। हामीले यो दोस्रो अपडेट आज देखाउँदैछौँ। पहिलो अपडेटभन्दा दोस्रो अपडेटमा यो घरको बनावट कम्प्लिट हुन लागिसकेको छ। धेरै काम पुरा भइसकेको छ। यहाँहरूले देखिसक्नु भएको छ। यो घरको झ्याल ढोका लागिसकेको छ। एल्युमिनियमको झ्याल यहाँहरूले देखिसक्नु भएको छ। त्यसै गरी मुनि प्लास्टरहरू सबै भइसकेको छ, ढलानको कामहरू सबै भइसकेको छ। योभन्दा अगाडि हामीले यहाँलाई ठुल्ठुला खोलाको ढुङ्गाहरू, चिल्ला चिल्ला ढुङ्गाहरू मजबुत ढङ्गले बिछ्याएको देखाएका थियौँ। आज हामीले त्यहाँ ढलान भइसकेका देखाउनेछौँ। दर्शक पनि यहाँहरूले देखिसक्नु पनि भएको छ। हामी त्यही अपडेट लिएर आज आएका छौँ। यहाँहरूलाई सबै कुना पाट पाट हामी आजसम्म कति निर्माण भयो त भन्ने कुरा देखाउनेछौँ। हामीसँग घर निर्माण समितिको संयोजक पूर्ण वाइबा हुनुहुन्छ। दाइलाई स्वागत छ अनलाइन हरपलमा।
धन्यवाद रोहितजी, यहाँसम्म आइदिनु भयो, सम्पूर्ण अब अपडेट गराइदिनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
घर निर्माण करिब करिब सम्पन्न हुन लागिसक्यो होइन?
सम्पन्न भन्दाखेरि त अब खासै सम्पन्न नै भन्न पर्यो, तर हाम्रो यो ट्रस्टले गर्दाखेरि 3 दिन अगाडि नै के अरे अर्डर दिएका हो, के अरे काम गर्नुपर्ने, आज तेस्रो दिन हुँदैछ, अहिले आउँदैछौँ भन्नुहुन्छ। उहाँहरूले अलिकति ढिलो गरिदिनु भएर हाम्रो तिहार अगाडि सार्ने चाहिँ सम्भव भएन नै भन्दा भयो।
हामीले पहिलो अपडेटमा यो घर तिहार अगाडि नै सक्ने र भुइँकटर भाइलाई चाहिँ यहाँ सारिसक्ने भन्ने खालको देखाएका थियौँ। विभिन्न प्राविधिक समस्याका बावजुद, कठिनाइहरूका बावजुद यो घर तिहार अगाडि कम्प्लिट नहुने भयो होइन त?
हजुर, नहुने नै भयो। यो ट्रस लगाएपछि हाम्रो कस्तो भने ट्रस लाएर टिन लगाएपछि हामीले सिलिङ लाउन पर्छ, सिलिङ लगाएपछि अब कलर गर्न पर्यो, कलर भएपछि हामी जुन बिजुलीको वायरिङ गर्ने त्यो हुँदाखेरि मुख्यतः ट्रसले नै रोकिदियो हामीले। आज तेस्रो दिन हुँदैछ, हिजोसम्ममा कम्प्लिट गरिदिनु भयो हामी पक्कै पनि भ्याउने थियौँ, तर अब कम्प्लिट भएन, यी आजसम्म आएको छैन, अहिले आउँछौँ भन्दैछन्।
के कारणले कम्प्लिट भएन त?
होइन, मुख्य कुरो त ट्रसै हो। ट्रस जति पनि हामीले ठेक्का दिएका थियौँ,
खास ट्रस किन लागेन?
अब उहाँहरूको धेरैतिर ठेक्का होला, अनि ठेक्का कभर गर्नुभएको जस्तो लाग्छ, किनभने यहाँका त अब प्राविधिक त
यहाँले पहिला भन्नुभएको थियो होला नि, लगभग हामी तिहार अगाडि सार्छौँ, ट्रस चाहिँ लगाइदिनुपर्छ त्योभन्दा अगाडि भन्नुभएको थियो होला।
उहाँलाई भने होइन भनिसकेको उहाँहरूलाई, अब त्यही उहाँहरू खै आज आउने भोलि आउने भन्नुहुन्छ, अहिले पनि बिहानै फोन गरेको आउँछौँ पठाइदिन्छु आउँछौँ भन्नुभएको छ।
किन आउनु भएन त?
अब यस्तै हो, यहाँको नेपालको पैसा भएर पनि काम हुँदैन होइन। अब उहाँको जस्तो बिच होइन प्रेसर त अब रात दिन फोन गरेर चाहिँ के हुँदैन भने हामी अर्को ठाउँ गर्छौँ, अर्कोलाई अर्डर गर्छौँ भन्दा हामी गर्ने हो, हामीले वचन दिएको त्यस्तो हुँदैन भन्छन्।
यहाँको प्रेसर अलिक पुगेन कि?
यो आजसम्म आएका छैनन्, सायद आजदेखि आउनुहुन्छ कि, आज आएन भने 12 बजीसम्म आएन भने अर्को फेरि ठेकदार खोज्छौँ हामी।
जस्तो कि यो अब माथि ट्रसको मात्रै काम बाँकी देखिन्छ होइन, झ्याल ढोकाहरू सबै झ्यालहरू त लगाइसक्नु भएको छ, अब ढोकाहरू पनि रेडिमेड किनेर ल्याइसक्नु भएको छ होइन।
हजुर हजुर।
ट्रसको मात्रै काम देखिन्छ नि बाँकी, कहिलेसम्म कम्प्लिट होला त अब?
यो ट्रसको काम गरेर अब हामीले भनिहाल्यो सिलिङ हाल्नुपर्छ, अनि रङ गर्नुपर्छ, त्यहाँदेखि वायरिङ गर्नुपर्छ। गर्दाखेरि हामीले अब 3-4 दिन छ तिहार, अब हतार हतार गर्दा पनि त्यति राम्रो नहोला होइन, अब रातारात गर्दा पनि। त्यसो हुँदा हामी तिहार पछाडि मङ्सिरको पहिलो हप्तामा अब साइत हेरेरै ढिलै भए पनि राम्रै तरिकाले गरेर, अब यहाँ अलिकति यो कम्पाउन्डहरू घेराउनु छ होइन, साधारण खालको वरिपरि यसो साधारण होइन, माटो साटो बाहिर नभए उच्च होस् भनेर गार्डन हुन्छ।
यो कम्पाउन्ड वरिपरि घेरिन्छ, यहाँ के गार्डन सानो के
अब यहाँ ट्युबवेललाई अब यहाँ यसो बनाइदिनु पऱ्यो, गर्दाखेरि अलिअलि तानतुन यही बाहिरीको काम छ, भित्र बिल्डिङको त सक्यो
यसको कम्पाउन्ड वरिपरि वाल हुन्छ कि के हुन्छ?
हुँदैन, यो अगाडि मात्रै हुन्छ, पछाडि चाहिँ अर्को हामी पिलर सिलर लाएर उहाँको बाउन्ड्री छुट्याइदिन्छौँ। हजुर, उहाँहरूले किनभने सक्नुहुन्न, पछाडि हामी हुँदाखेरि उहाँको जग्गा जति बाउन्ड्री पिलर गाडेर छुट्याइदिन्छौँ।
यतिखेर धेरै सहयोगीदाताहरूले पनि हेरिराख्नु भएको होला हामीलाई होइन। उहाँहरूलाई के भन्नुहुन्छ, भुइँकटर भाइलाई कहिलेसम्ममा यहाँ सार्नुहुन्छ?
उहाँहरूलाई जति पनि सहयोगी दाताहरूलाई, सहयोगी मनहरूलाई अथवा हजुरहरू जस्तो मिडियाकर्मीहरूलाई सर्वप्रथम त म माफी चाहन्छु, किनभने तिहार अगाडि सार्ने भन्ने हाम्रो योजना विभिन्न प्राविधिक कारणले सार्न सकिएन, अघि पहिले भनिहालेँ। र अब हाम्रो चाहिँ तिहार पछाडि मङ्सिर पहिलो हप्तामा सार्ने योजना हामी कुन दिन हुन्छ होइन, त्यो हामी यो कम्प्लिट गरेर हामी योजना गर्छौँ र यहाँहरूलाई भन्छौँ। र जति पनि सहयोगी स्वदेश तथा विदेशमा रहनेहरूले सहयोगीहरूलाई अब हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि त्यो गरिबलाई माया गरेर दिनुभयो। आज यो गरिबको पनि जसको नाउँमा एक धुर जमिन थिएन, एउटा निजी घर थिएन, छानो भएको निजी घर थिएन, आज हजुरहरूले नै सहयोग गर्दाखेरि आज बन्दैछ र उहाँहरूलाई धेरै धेरै नै धन्यवाद दिन चाहन्छु।
घर निर्माण करिब पुरै भइसकेको छ, कम्प्लिट नै भइसकेको छ, ट्रसको कारणले मात्रै रोकिएको छ। अब ट्रस लागिसक्ने बित्तिकै कलरहरू लगाउनुहुन्छ। यहाँ अगाडिपट्टि ग्रिल पनि लाउनुहुन्छ होइन?
हजुर, यहाँ हामीले चाहिँ हजुर यो बरन्डामा चाहिँ स्टिलको रेलिङ लगाइदिने योजना गऱ्यौँ। स्टिल किनभने ख्यास्या पनि पर्दैन होइन, राम्रो खालको स्टिल हेभी ड्युटीवाला। त्यहाँदेखि पछाडि टोयलेटहरू कम्प्लिट भइसकेको छ, कोठाहरू सबै रेडी भएको छ। यो जति पनि यो ढोका रेडिमेड ढोका र एल्युमिनियमको झ्याल चाहिँ हाम्रो चाराली एल्युमिनियम फ्याक्ट्रीका प्रोपाइटर अन्जन पोर्तेल ज्यू र जेसिका एल्युमिनियम बिर्तामोड भद्रपुर रोडका समिल राईज्यूले जति पनि खर्च लाएर उहाँहरूले नै सेट गरिदिनु भएको हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो सकि नै लाग्यो। अब यसरी नै अब बिजुलीको पनि के अरे पारिश्रमिक नलिकन यहाँ हामी गराइदिन्छौँ भनेर भन्नुभएको छ। रङको लागि हाम्रो उर्लाबारी 3 निवासी सञ्जीव बुढाथोकीले जति आवश्यक रङ म दिन्छु भन्नुभएको छ।
सबै फ्रीमा हो?
रङ फ्रीमा हो, यता बिजुलीको सामान चाहिँ हामीले किन्न पर्ने, पारिश्रमिक फ्रीमा हो र रङ लाउने पारिश्रमिक हामीले दिन पर्ने, कोही मान्छे खोजेर यस्तो भएको छ।
एल्युमिनियमहरू पनि फ्रीमा भन्नुभयो।
यो एल्युमिनियमको जति त सब फ्री हो, उहाँहरूको चाहिँ एल्युमिनियम र ढोका चाहिँ के अरे जेसिका एल्युमिनियम फ्याक्ट्री बिर्तामोड भद्रपुर रोडका समिल राईज्यू र चाराली चोकका चाराली एल्युमिनियम प्रोपाइटर अन्जन पोर्तेलज्यूबाट चाहिँ नि शुल्क गरिदिनु भएको। हजुर,
तिहार सकेपछि यो मङ्सिरको पहिला हप्ताभित्र हाम्रो भुइकटर भाइ यो घरमा सर्न सफल हुनुहोस्, हामी त्यही कामना गरौँ र यहाँलाई पनि अब फेरि डेट चाहिँ नसार्नु भनेर हामी अनुरोध पनि गर्छौँ।
होइन ठिकै छ, हामीले डेट सार्न चाहेका त होइनौँ कि, तर अब यही ठेकदार हो, यहाँहरूले पनि घर बनाउनु भएको छ, केही छ भने हाम्रा नेपाली ठेकदारहरूको वचन पुरा हुँदैन। अब हामी त गर्छौँ, तर उहाँहरूले नगरेपछि हाम्रो केही लाग्दैन। अब माथि गएर वेल्डिङ गर्ने कुरा आएन, हामीसँग त्यो ज्ञान पनि छैन। त्यसो हुँदाखेरि उहाँहरूले गर्दाखेरि ढिलो भएको, यसमा म क्षमा प्रार्थी चाहन्छु। र मङ्सिर पहिलो हप्तामा सार्ने योजना अब सल्लाह गरेर कुन दिन ठिक हुन्छ उ गर्ने सल्लाह गरेर हामी यहाँहरूलाई बताउनेछौँ, त्यो दिनको जानकारी हामी दिनेछौँ।
यहाँहरूलाई शुभकामना छ। मङ्सिरको पहिलो हप्ताभित्र भुइकटर भाइलाई यो घरमा शानदार ढङ्गले सार्न सफल हुनुहोस् होइन। हेरौँ न भित्रपट्टि कहाँ कहाँ के के बन्दैछ।
ल, र यसैबिचमा म अलिकति यहाँलाई के जोड्न चाहेँ भने अस्ति 13 गते मैले हाम्रो समितिको तर्फबाट मैले के भनेको थिएँ भने अब आर्थिक समितिलाई घर निर्माणको लागि चाहिँ 20 गतेसम्म मात्रै हजुरहरूले सहयोग हुने इच्छा व्यक्ति सङ्घ संस्थाहरूलाई चाहिँ गरिदिनु होला। त्यस पछाडि हामी आर्थिक समितिमा घर निर्माणको लागि पैसा सङ्कलन गर्दैनौँ, हामीले 20 गतेदेखि हामीले क्लोज गर्छौँ, बन्द गर्छौँ। जे जति उठेको रकमबाट हामी म्यानेज गर्छौँ, हामी पुरा गर्छौँ। केही पैसा बढी भइहाल्यो भने हामी ब्याङ्कमा जम्मा गरिदिन्छौँ भनेर भनेको थिएँ। र हजुरहरूले जति पनि अब सामग्रीहरू सहयोग गर्ने इच्छा हुनेले, आर्थिक सहयोग गर्ने इच्छाले 20 गतेभित्रमा हामीले जानकारी दिनुहोला भन्न यसै मिडिया मार्फत म जानकारी गराउन चाहन्छु।
अब दर्शकबिन हामी भित्र हेर्दैछौँ। यहाँ पहिला यस्तो ढलान भइसकेको थिएन, कति स्टेपको भयो
स्टेप, हजुर हजुर, यो 3 स्टेप भएको छ यहाँ। अनि अब हजुरलाई अघि भनिहालेँ, यहाँ रेलिङ चाहिँ एल्युमिनियमको लगाइदिने, स्टिलको, सरी स्टिलको। अब झ्यालहरू कम्प्लिट भयो, ढोका यहाँभित्र ल्याएर राखेको छ, अब फिट गर्नु बाँकी छ।
भइसक्यो। ढोका हेरौँ न।
यो रेडिमेड ढोका हो, अब अहिले त रेडिमेडै चल्छ। ए रेडिमेड ढोकाहरू रेडी छ, अब यो सेट गर्नु बाँकी छ, उहाँहरूले सेट गरिदिनुहुन्छ अथवा सेट गर्ने चाहिँ हामीले नै गरिदिनु दाइ, अब त्यहीँको लोकल मिस्त्री लाएर भन्नुभएको छ।
ढोकाहरू चाहिँ अब आज करिब करिब आज सेट हुन्छ होला होइन?
उहाँहरूले आज मिस्त्री आयो भने सेट गर्छौँ, मिस्त्रीले भनेको छ कब्जाहरू ल्याएर। र अब
भनेपछि यहाँ एउटा चाहिँ यो घाम ताप्ने बारदली जस्तो भयो।
हजुर रेलिङ हो बादलले, अब त्यो घाम तापे पनि यसो बस्दा पनि भयो होइन। यसो यो कोठा चाहिँ अब के भन्नु, अब भुइँकटरैको घर हो, भुइँकटरे भाइ यहाँ बस्छन् होला जस्तो लाग्छ।
यताको यो कोठालाई चाहिँ के बनाउने योजना बनाउनु छ? चाहिँ उहाँलाई राख्ने।
उहाँ राख्ने, उहाँ त यहाँ बस्नुहुन्न, जे होस् उहाँको नाउँमा यो।
हुन्छ।
र अब हामीले किचन, हजुर यो किचन प्लस अब डाइनिङ रुम, बैठक त उता बाहिर बस्दा नि भयो, सानो परिवार छ होइन।
अब यो बैठक भयो होला होइन?
किचन प्लस अब यहाँ किचन राखिदिन्छौँ टेबल, र यहाँ बस्ने टेबल डाइनिङ रुमहरू यसो खाने साने यसो बस्ने ठाउँ पनि हुन्छ। र अब यहाँ चाहिँ अब एउटा रुम छ, अब बाबुआमा सुत्ने हो कि कसलाई हुन्छ होइन, बेडरुम जस्तो।
अनि यतापट्टि चाहिँ बेडरुम जस्तो भयो होइन,
त्यो पल्लोमा अब बहिनीहरू पनि बस्छन् होला सायद। यहाँ पनि एउटा बेड लाउँदा अट्ने ठाउँ छ, किनभने ठुलो रुम छ।
हुन्छ।
र अब यता स्टेप छ, यहाँ यसरी स्टेप छ, यहाँ ढलान अब हुन्छ होइन, यी हुँदैछ।
यतापट्टि बाहिर यहाँ झर्ने भयो, यहाँ ढलान भएको रहेनछ। हुन्छ
यो टोइलेट बाथरुम एट्याच गरेका छौँ, ठुलो छ टोइलेट बाथरुम, ढोका सोका फिट भइसकेको छ। र भुइँकटरेको जमिन चाहिँ यहाँदेखि हजुरलाई जमिन पनि देखाइहालौँ।
हजुर।
यहाँ सागसब्जी खानु पछि केही गर्नलाई यहाँदेखि सट्टै यता आएर यहाँदेखि ठुलो छ, ठुलो एरिया छ यता पनि अगाडि आयो।
यहाँदेखि भनेपछि कति कति भन्नुभयो?
10 धुर हो जग्गा खासमा होइन, टोटल 10 धुर हो। 10 धुरमा 3 धुर हाम्रो जग्गादाता नारायण धिमालज्यूले दिनुभएको हो र 7 धुर चाहिँ हामीले पैसा नै हालेको हो, 5,25,000 हालेको। त्यसो गर्दा उहाँको नाउँमा 10 धुर।
त्यो यहाँ तरकारी खाने ठाउँ निकै
हजुर हजुर जति हुन्छ यहाँ ठुलो एरिया अब रहेको छ पछाडि।
उतापट्टि,
उता उत्तर चाहिँ होइन, 1.5 फिट मात्रै हामीले छोडेको छौँ उत्तर चाहिँ। अब यहाँको नियमै छ 1.5-1.5 फिट छोड्ने, घरदेखि 1.5 फिट उता यति यो ठुलो एरिया रहेको छ।
ए पछाडि यहाँ
अगाडि पनि देखिहाल्नुभयो होइन, त्यहाँ पनि ठुलै एरिया छ। गर्दाखेरि अब हाम्रो भुइँकटरे भाइ टिकाराम चाहिँ भाग्यमानी नै सम्झिन्छ। यहाँ देखिहाल्नुभयो यत्रो बोर्डिङ अब चाँडै तयार हुँदैछ।
स्कुल छ होइन।
यही बोर्डिङमा सरले के भन्नु, प्रिन्सिपलज्यूले के भन्नुभएको छ भने भुइँकटरेको बाबुआमालाई यहाँ नजिकै आएछ, राम्रो भयो, उहाँहरूलाई हामी काम दिन्छौँ सहयोगीको रूपमा। र त्यो ती सानो बहिनीले पनि ठुलो दिदी भनौँ न, त्यो गोल्ड मेडलिस्ट बहिनीलाई पनि 1-1.5 घन्टा चाहिँ पारिश्रमिक दिएर नानीहरूलाई सिकाउन लाउँछौँ पनि भन्नुभएको छ र उहाँले वचन दिनुभएको छ। नानीहरू पनि कसैले पढाएनन् भने म पढाउँछु भनेर भन्नुभएको छ, उहाँले पक्कै पनि पढाउनुहुन्छ। र भुइँकटरेको लागि चाहिँ यो चाहिँ भुइँकटरे होइन सबैको लागि चाहिँ यो चाहिँ उत्तम ठाउँ जस्तो मलाई लाग्यो क्या। अब अगाडि दोकान थाप्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ।
हजुर, यो माथिको ट्रस चाहिँ हामी के लाउँछौँ त? काठ लाउँछौँ।
ए यहाँ अस्ति हामीले 5 दिन अगाडि झारेका छौँ, यो ट्रसबाट यो स्टिलको फ्रेमबाट गर्छौँ, अनि त्यहाँमाथि टिन लान्छौँ।
टिन चाहिँ कस्तो खालको हुन्छ त्यहाँनिर?
टिन चाहिँ हामीले रातो लगाइदिउँ कि भन्ने योजना छ, नत्र भने अब कलरवाला रातो, नत्र भने निलो नै लाउने, रातो पाइएन निलै लाउनु पर्छ।
कलरवाला बज्ने हो कि त्यो नबज्ने खालको हुन्छ?
टिन त सबै बज्दैन र।
एउटा सिपिभिसी के भयो
ए सिपिभिसीवाला होइन, हामी स्टिलवालै हो, टिनवालै भनौँ न।
स्टिलवाला हुन्छ होइन, अनि त्योभन्दा मुनि चाहिँ सिलिङ हुन्छ।
सिलिङ, सिलिङ त हाम्रो बोर्डको हुन्छ, 2 बाई 2 को त्यो सिलिङ लाउँदो रहेछन्।
के को हुन्छ सिलिङ चाहिँ?
त्यो पनि हाम्रो ठेक्का सेक्का सबै रेडी भइसकेको छ। 80 रुपियाँ स्क्वायर फिटले फिटिङ गरिदिन्छौँ भनेको छ, किनभने उसले 95 भन्दै थियो, होइन सहयोगको लागि भनेर रिक्वेस्ट गर्दा 80ले गरिदिन्छु भनेको छ। त्यो माथि टिन लगाएपछि, टस र टिन लगाएपछि चाहिँ त्यसले काम गर्छ। त्यस पछाडि रङ गर्ने काम हुन्छ अनि वायरिङ हुने काम छ, त्यति गरेपछि सकिन्छ।
हस्, टाइम दिनुभयो घर निर्माण समितिको संयोजक पूर्ण वाइबा दाइलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा जति पनि अब अघि पहिले नै भने माफ मागिसकेँ होइन, अब ढिलो हुन गयो, हाम्रो त मनसाय थिएन, तर प्राविधिक कारणले जति पनि अब यहाँ हेर्ने सहयोगी दाताहरूलाई, दर्शकहरूलाई, मनहरूलाई र यहाँ मिडियाकर्मीहरूलाई यहाँ आएर के अरे यहाँ आएर सबै अपडेट गराइदिनु भयो, सबैको माझ पुर्याइदिनु भयो, सबैको नजर अगाडि छर्लङ्ग पारिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो हामी त यहाँ आफै छँदैछौँ, हामीले गरेको रात दिन थाहा छँदैछ, तर जति पनि सहयोग गर्नेहरूको त्यो थाहा हुन्न र यहाँसम्म आएर हजुरले दुःख गरेर संसार माझ पुर्याइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।